नमस्ते सेवा एन्ड welcome छ मेरो युट्युब च्यानलमा। आज पनि म फेरि भ्लग बनाउन गइरहेको छु। धेरै समय भएको छ मैले भ्लग नबनाएको र आज चाहिँ म इटहरीतिर जाने प्लानमा छु, सोचमा छु, तर मलाई पानीले रोक्न खोजिरहेको छ जस्तो लाग्दैछ। पानी परिरहेको छ हो, मौसमले च्यालेन्ज गर्दैछ। उता मेरो रम्फू किमी बेला सङको मेरो टिमहरूलाई पनि भेट्नु पर्यो भनेर सोच्दैछु। सो आज चाहिँ मैले बिहानैदेखि भ्लग स्टार्ट गरेँ प्लानिङका साथ, आज भ्लग बनाउँछु भनेर। मेरो डेली भ्लग हुँदैन, कहिलेकाहीँ कहिलेकाहीँ म प्रायः भ्लग बनाउँछु। सो आज चाहिँ मेरो भ्लग रहनेछ, तर मौसमले च्यालेन्ज गरिरहेको छ। अब मेरो दिन कस्तो हुन्छ थाहा छैन। Keep watching. Okay, अब चाहिँ र म रेडी भएर हिँड्न लागेको छु। बिहान कति पानी परिरहेको थियो, अहिले पानी पनि रहेको छ। दिन घाम लाग्न लाग्न खोज्दैछ, लागिसकेको छैन। सो म चाहिँ र जाँदैछु र म सँगसँगै मसँग मेरो बाजे पनि जाँदै हुनुहुन्छ। बाजे र म जाँदैछौँ। कस्तो टल्किरहेको छ हो?
कालो मान्छे गोरो देखियो, आमा छक्कै परे है।
कालो
गोरो भएपछि गोरो नदेखिने त कालो देखिन्छ।
एकदमै टल्किरहेछ भन्न खोजेको नि। ओके ल, मेरो बस्ती एरिया, म यहाँ बस्न थालेको चाहिँ लगभग कति 5 6 7 वर्ष भइसक्यो, 6 वर्ष 7 6 वर्ष भइसक्यो। मेरो छिमेकीहरू, हामी सफारीमा जाने हो कि, तर सफारी पाएकै छैन। फेरि त्यही हो, भित्र छौँ नि त, अब निक्लिनुपर्छ। बाटोमा भेट्यो भने भेट्यो। मैले दाइलाई, सफारी दाइलाई फोन गरेको थिएँ, तर अन्त्य काम छ भनेर आउनु भएन। सो अब हामी हिँडेर जाँदैछौँ। सफारी कहाँ पाउँछौँ थाहा छैन। एकचोटि त फर्किँदैन न हाम्रो बाटो है। आज पानी राति त पानी परेको थिएन, बिहान पखदेखि पानी परेको हो। यस्तो छ, के गर्नु हो, जिन्दगी यस्तै छ। र पनि ठिक छ, रमाएर हिँड्ने हो जे छ। के अरे एउटा गाना सुनेको क्या मैले, यस्तो मन परेको छ, कभर गर्नु भनेको, खोइ त्यो हुन्छ कि हुँदैन थाहा भएन। के गाना छ भने नि, हेर तिमी र म छौँ आज, भोलि के हुन्छ खै, संसारमा जे छ त्यसैलाई अँगाली बाँचौँ न है। ओके, अलिकति उता सर्नु त उप। ओके, हामीले चाहिँ सफारी पाइहाल्यौँ। दिदी, हामीलाई राजेश्वर हाट जानु छ ल।
हुन्छ।
त्यो इटहरी चोकमा एकछिन रोकिदिनु ल, चक्लेट दोकान अगाडि, त्यो विष्णु मिठा पसल अगाडि।
हुन्छ।
कति टाइम भयो दिदी तपाईँले यहाँ सफारी चलाउन थाल्नु भएको?
9 वर्ष भयो।
9 वर्ष?
हजुर। एउटा पुरानो भएर बेचेन, अनि यो 6 महिना 7 महिना भयो यो किनेको।
आज भोलि इटहरीमा पनि धेरै छोरी मान्छेहरू देख्छु कि सफारी चलाउने। म पनि चढेको छु, तर तपाईँसँग चाहिँ पहिलो भेट हो। 9 वर्ष भइसक्यो चलाउनु भएको।
हजुर।
आमा, मैले त 9 वर्ष अगाडि पनि थियो र सफारी।
अनि 72देखि निस्केको त।
72देखि निक्लेको हो। मेरो श्रीमानले नि सफारी चलाउनु भएको नि 2 वर्ष अगाडि, अहिले विदेश जानुभएर हो। धेरै नै दिदी सफारीमा
पहिले पहिले त कति हुन्थ्यो नि, भ्याइ नभ्याइ हुन्थ्यो सफारी।
आज भोलि छ्याप छ्याप्ती निक्लेर हो नि,
अहिले सफारी त मान्छेभन्दा धेरै।
मान्छेभन्दा धेरै। यो बुढी खोला चाहिँ र जहिले पनि वाउ नै लाग्ने हो।
मान्छे बुवाले हेरेको त त्यही हो, तर बुवाले हेर्नु मात्र भयो, अनि हेर्नुभन्दा जाने भनेर जाँदै।
ए ओके, मैले चाहिँ चक्लेट किनेँ है। अब चाहिँ ठ्याक्कै हामी इटहरी चोकमा छौँ।
हामी आइपुग्यौँ। लु उपचार त।
नमस्कार
बाई बाई दिदी, thank you.
बुहारी पनि आइपुगेछ।
कान्छेटा।
ए दिइसके, अरू को छ तल? मेरो उमा बोलिदेऊ त पापा, बोलिदिनु त। अलिक पछाडि ब्याक क्यामेराबाट अलिक हिरो देखिनु भएको छ।
त्यस्तो राम्रो देखाएको छु र होइन होला।
हो उप तपाईँ त त्यो उताको उज्यालोले के के अँध्यारो अँध्यारो देखिनु भयो। हाम्रो उपा आउने बित्तिकै यत्रो कचौरामा ग्लासमा जति पनि जाँदैन होला, यसमा अलिक ठुलोमा दिनु पर्थ्यो नि। बिचरा
अहिले थप्नु पर्छ।
बिचरा।
त्यस्तो भन्छ।
हाम्रो मामा यता चाहिँ उताको लाइटले रहेछ।
दिनुपर्ने लु कान्छी तिमी आफै बनाऊ।
उताको हाम्रो मामा त त्यो क्या उताको लाइटले देखिँदै देखिएन। हाम्रो मामा न्यू बेबीलाई welcome गराउँदै हुनुहुन्छ। अनि हाम्रो जनसङ्ख्या अझै बढ्दैछ। ल खानु ल, तर टिकटक बनाइदिएको छैन होइन।
के त ल
खानु ल, खाना चाहिँ र कहिले के खाएर
बनाइदिन्छु क्या, खाएर बनाउनु पर्यो नि, खाएर बनाउनु परेन, अब गरेर खानुभन्दा बरु खाएर गर्नुपर्छ अरे कि, त्यसैले मैले खाएँ
त्यसमा जाति
त्यो मेरो टिकटकमा गएर हेर्नु त, कोही नचिनेको कहाँको कहाँको अम्बुलेराहरू आएको छ।
ल।
अम्बुलेरा रहेछ नि, म भेटाएको छु नि।
आज कसम कसम म छुटिरहेको छु अब खानु त।
तपाईँ अम्बुले होइन, त्यही भएर नबनाउनु। तपाईँ त के पनि भाउजू पौडेल हो, नत्र त बनाइदिइसकेको थियो नि। हेर्छु हो टिकटक चाहिँ आएको आएकै छ, खोलेको बित्तिकै आउँछ हो, घरि के भनेर आउँछ, घरि के भनेर आउँछ। ऊ अम्बुलेको छैन, पौडेल भएर हो।
मेरो एकदम राम्रो आउँछ, अब आएपछि दर
जे छ जति छ त्यतिमा खुसी भनेको चाहिँ यो हो ल। लु रसभरि खोल्नुहोस् त।
मैले खाएँ ल भन्नु पर्दैन नि, मैले खाइ त सकेँ भन्नै बिर्सेछु।
मैले सबैजनालाई गुलियो खुवाएको, अनि सबैजनाले चुप्प लागि खानुभयो, म चाहिँ खाएँ ल।
त्यो कसरी खोल्ने हो क्या?
कस्तो लाग्यो भन्नु।
त्यो त गुलियो भयो। यताको त लाइटले राम्रो नदिने रहेछ छ्या।
गुलियो धेर भएर हो कि नमिठो भयो।
यो साइडमा चाहिँ राख्नुपर्ने हो क्या मान्छेहरूलाई, कति उज्यालो देखिन्छ।
हो त्यो हो नि त
यता आउनु भाउजू तपाईँहरू सबैजना, हेत्तेरिका
यता आउने, यता यता यता
उता जानु, उता जानु, यता आउनु, मै मात्रै
भयो, थोरै थोरै यहाँ बासी पर्छ।
कसले भनेको सबै खिच्ने हो, अनि त्यहाँदेखि काटेर हाल्ने हो।
तले लडिनी यहाँ बोल्ने नबोल्ने आज त।
न कान्छी
यो चम्ची दिन्छ आउनु जता कान्छी रस गर्छ साथी।
बा बस्नु न।
व्यस्त पनि हुन्छ
भन्नु
के
अँ कान्छौ ऊ त जगमा पानी छ ल्याउनु।
कति धेरै रस थियो हाल्नु त रस। रस त मलाई चाहिँदैन, मलाई डल्लो मात्रै दिनु। रस चाहिँदैन, रस चाहिँदैन।
अँ कान सुनेन, ऊ त जगमा पानी छ क्या ल्याउनु।
पानी छ
चक्लेट खान ल्याएको मान्छे छैन मेरो।
म छु नि, 1 केजी दिनु न, किनिदिनु न ल।
कसलाई भने पानी?
मैले सुरुमा यो रसभरि खाँदा नि यसरी मुखमा निकालेर यसरी पछाडि राखेको थिएँ।
चक्लेट खाने मान्छे छैन भने लड्डु डल्लै उड्याएर रहेछ।
मलाई त्यस्तो मन पर्दैन त्यो।
मलाई त्यो नाइनमा पढ्दाखेरि क्या खेलाडीमा सरले लाउनु भएको थियो, होटेलमा लगेर खुवाउनु भयो, गप्पै खाएँ। घिउ त्यो बेला खासै घिउ पनि मन नपर्ने, घिउ घिउ जस्तो म्याला म्याला के हो के हतार हतार निकालेर यस्तो गरेर राखेँ हो, पछाडि राखेँ। समोसा र जेरी चाहिँ खाएँ।
अब फेरि फिजल हुँदाखेरि फिजल बनाउन एउटै मान्छे कतिजना कतिचोटि बनाउँछ हौ, म पनि जान्छु।
ल मैले त लेखिसकेको छु आज गाना थाहा छ। पापाले बैना दिँदाखेरि खालखोला डाँडा ओह्रालो लडे होइन हो, त्यो सबैले
के बैना पखार लडेको लडाइदिएको म लडे हो।
हो, त्यो गाना लेखेको छु क्या मैले।
बैना चाहिँ मिल्काइदिएर
त्यो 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 सन्चु कुमारी मामुले तपाईँलाई तल झुक्क्याएर लगेको बैना, पापाले खारखोला डाँडामा बैना दिएको, अनि जोर्ती बजारबाट
पापाले दिए त होइन, उसले कौशीको पापालाई दिनु लगाएको रहेछ।
दिन लगाएको त त्यो भने बैना दिन लगाएको त हो नि। अनि त्यो उता जोर्ती बजारदेखि घुसारेर लगेको सबैको गीत लेखेको छु क्या मैले।
अनि सबै प्रेम कहानी सुनाउनु भएको रहेछ।
के को याद ल्याउँछौ, थाप्नु मानेन, हातमा चाहिँ मेरो बाटो साँच्चै लडेर ऐनाको रुमालमा फुकु पारेको होइन त भने ल
हो नि, मैले लेखेको।
पापाले बैना, पापाको बैना थाप्दा घिसार्दै घिसार्दै लगेको होइन नि।
नठाना गुरुमा
ल्याएको होइन, अब यहीँ रहेछ नि।
रुमाल थियो नि।
ए बैना रुमाल पनि थियो, रुमालभित्र त्यो ऐना होइन, डल्लो ऐना।
अन्त ऐना डब्बु पैसा थियो रहेछ क्या, डब्बु खै कति थियो त नि के थाहा।
डब्बु पैसा कति रुपियाँ?
चुम्सा त के
चुम्सा
स्टिलमा पैसा,
हजुर।
चोरेर तानेर खोसेर जबरजस्ती लाने होइन।
स्टिलमा डब्बु।
तपाईँले पनि उहाँलाई त्यस्तै लाउनु भयो?
हाँ,
सुनेको मात्रै मैले देखेँ अब।
ए
ओ जिउँदो गाले जोर्ती
के हो त्यो मेसेज? कसो पठाउनु भएको?
खाने
बजारबाट घिसार्दै घिसार्दै लगेको अरे हाम्रो मम्मीलाई।
ए भयो चाहिँ के गर्दैछ?
त्यही भएर
सन्चो हुन्छ?
यो लिम्बूहरूले पनि त्यस्तै गर्दो रहेछ। अहिले पनि देखाउँदैछ नि,
सन्चै हुनुहुन्छ?
अझै हो, त्यही भएर त्यही खालको छ बैना।
अझै छ त लिम्बूहरू।
पैसा पानी
आजको हाम्रो दिन चाहिँ लगभग लगभग अब सकिन लाग्यो। मलाई भाउजूले खाजा बनाइदिँदै हुनुहुन्छ। अघि नै हाम्रो सब कुरा सकेर। दाजु किन नआउनु भएको अहिलेसम्म?
आउने बेला नि भयो खै, आउने बेला
बिहान खाना खाएर किन खै जानुभएको? ए खाना खाएर जानुभएको, त्यही भएर पो ढिलो भएको रहेछ।
खाना खाएर हिँडेपछि त कहिले त बेल आउँछ।
सो दाजुलाई भेट्न पाएन, अब जाने बेला हुन आँट्यो। यहाँदेखि चाहिँ बस्यौँ एकछिन, टिकटक बनायौँ, अरू भिडियो त बनाउनै पाएन। यहाँ एटिएम छ हाम्रोतिर, यस्तो पनि चल्छ, देखाउनु हुँदैन होला, मार्छन् मलाई गए। हाम्रो हिरोइनीहरू चाहिँ रेस्ट गर्दै हुनुहुन्छ।
भन्नु पनि नभएको एउटा सेक्रेट कुरा भन्नु अस्ति त।
सो आज हामीले टिकटक बनाउँदै गरेको पनि भ्लग बनाउनु भनेको बिर्सिहालेछु नि हौ। त्यो बिग्रेको ड्राफ्टहरूमा छैन कुनै। सो टिकटक बनाएको थियौँ एक दुईवटा, टिकटक पनि बनाउन सकेन हो है। दुईवटा त बनायौँ, टिकटक पनि बनेन।
त्यो पनि ढङ्ग भएन।
त्यो पनि 10 चोटि रिटेक रिटेक गर्दा पनि यता नउता भएछ। हामी धेरै जान्ने छौँ न त, ट्यालेन्ट छौँ, एक्टिङ सिकेको होइन,
एक्टिङ क्विन अरे हो।
एक्टिङ सिकेको जानेको क्लास लिएर यत्तिको भएको मान्छेहरू हो, त्यस्तै त्यस्तै। सो अब आजको भ्लग यति नै सक्यो। आजको हाम्रो भ्लग, फेरि अर्को भ्लगमा भेट्नेछौँ। ओहो फेरि स्क्रिन चलाउनु भयो मेरो दाइ, मेरो
उसलाई पनि त्यही
उसलाई चाहिएको
मलाई दिनु न, मेरो दाइ आउनुभयो, म भ्लग बनाउँछु, दिनु।
दिनु मलाई, दिनु भन न, दिनु।
मेरो स्ट्यान्ड छोड्नु, मेरो स्ट्यान्ड छोड्नु, मेरो स्ट्यान्ड छोड्नु,
अब कत्रो
ए
मेरो स्ट्यान्ड, मेरो दाइको भिडियो बनाउँछु म,
लडिसक्यो हौ।
मेरो दाइको बनाउँछु क्या,
अहिले लड्छ कि हो।
मेरो दाइको बनाउँछु क्या, मेरो दाइको बनाउँछु क्या म। रिसाउँ, मैले अघि पापा खुवाएको होइन? मैले अघि पापा खुवाएको हो कि होइन?
आऊ बुबु खाना ने बिनु बिनु आऊ बुबु आऊ।
हो कि होइन? अनि म लडिसकेँ, थररै कामिसकेँ बिनु।
आ बुबु खाना डल्यो।
खान्छ खतरा क्या।
बुबु खाना है।
आयामा, मैले
के भिडियो खिचेको मेरो यो चढे पऱ्यो?
होइन क्या, म अघि जान लागेको थिएँ, होइन क्या, अघि म जान लागेको थिएँ, भ्लगमा बिदा लिइसकेको थिएँ, दाइसँग भेटै भएन, अब यतिकै जान्छु भनेको बस्दा बस्दै आउनुभयो, त्यही भएर मेरो दाजु देखाएको। मेरो ठुलो दाइ हो है, मेरो भिडियोको हिरो चाहिँ मेरो ठुलो दाइ हो।
कतिचोटि देखाइसक्यो यार मलाई, अनि अहिले पो ठुलो दाइ भन्दैछ।
ए प्रभु, भिडियो बनाएदेखि देखाएको छैन नि, किन बेसुकालो लानुभएको?
ए
घाँटी मात्रै देखाउनु मैले हो। अनि मेरो दाजु आउनुभयो, अब दाजुसँग नि भेट भयो, अब चाहिँ जानुपर्छ। मेरो
ला, किन रुवाएको?
नरुवाउनु है नानीलाई, नरुवाउनु। सो जानुपर्छ भन्दा भन्दै यहाँ मेरो खाजा पनि खानु छ। मेरो खाजा रेडी भयो, अब खाजा खाने अनि त्यसपछि जाने। आ उपसरी खुर्सानी खान थाले भनेर हो कि क्या हो, खुर्सानी लगाइदिनु भएको अगबरे।
खुर्सानी झन् त्यसै आएको छ।
बाबै राम्ररी जाऊ है, जाऊ बाई बाई।
बेसी पर्छ, बेसीमा पर्छ।
ल जामु बा, आउनु बाइक।
जानु है।
बाई दाजु। ल उडा लको मे है, लको म्याटी ल चुमी र यो मानिमा क्या। ओके, अब चाहिँ र हामी नातिनी बाजेको आजको दिन लगभग सकियो भन्दा हुन्छ। अब घर जाने हो। घर गएर चाहिँ र खाना पकाउने, खाने, नानीलाई पिकअप गर्नु पनि पर्नेछ। So thank you for watching, have a good day, bye bye.